श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। यो विश्व शान्ति अभियान नेपालका संस्थापक प्रमुख सल्लाहकार योगाचार्य उद्धवप्रसाद भट्टराईज्यू चैतन्यदीप हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई सबैले जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध अर्पण गर्दछु। उहाँबाट योग विषयक हामीहरूलाई केही आशीर्वचन प्रदान गर्नुहुन्छ। धेरै धेरै धन्यवाद।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अब योगको विषयमा भन्नुपर्दाखेरि योग साधारणतया हामी सबैले बुझेका छौँ। योग भन्नासाथ जोड भन्ने जनाउँदछ अथवा मिलन भन्ने जनाउँदछ। हामी अहिले मिलनकै बिन्दुमा छौँ। धेरै ठाउँबाट धेरै क्षेत्रहरूबाट हामी एउटा आस्था विश्वास लिएर आएका छौँ र धेरै भगवत वृन्दहरू हुनुहुन्छ, आस्थाका केन्द्रहरू हुनुहुन्छ। यहाँहरू सबैसँगको हाम्रो यो मिलन नै एउटा योग हो, जसद्वारा हामीलाई आनन्द मिलेको छ। आनन्द मिल्दाखेरि योग भयो, यदि आनन्द मिलेन भने त्यो वियोग हुन्छ। योग पनि कस्तो छ, एउटा अनुकूल योग छ, अर्को प्रतिकूल योग छ। अनुकूल योगमा हामीलाई आनन्द मिल्दछ। अनुकूल भनेको के हो भन्दाखेरि अनुकूल भनेको जहाँ हामीलाई आनन्द, सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ त्यही नै योग हो। जहाँ हामीलाई दुःख, पीडा, क्रोध, अशान्ति, पीडा हुन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि वियोग हो। अब हामी योगकै मार्गमा छौँ। हाम्रो के छ भन्दाखेरि हाम्रो मन चञ्चल छ। मनबाट सुरु गर्दछु म। हाम्रो मन कस्तो छ भन्दाखेरि चञ्चल छ। कहिले हाम्रो यो भगवत भजनमा जसरी अहिले हामी एकछिन भए पनि भगवान्को ध्यानमा लाग्यौँ, भगवततिर मन लाग्यो। कसरी लाग्यो त भन्दाखेरि सङ्गीतको माध्यमद्वारा हामीले एकछिन भए पनि भजनको भगवान्को नाम सङ्कीर्तन दिँदा त्यतातिर हाम्रो मन लाग्यो। तर एकछिनपछि हाम्रो त्यो मन के हुन्छ भन्दाखेरि विचलित भइहाल्छ। हाम्रो मन कता जान्छ कता, कहिले घरमा जाला, कहिले के अरे आफ्नो व्यवहारमा जाला, कहिले इष्टमित्रतिर जाला, कहिले साथीभाइतिर जाला, कहिले कतै घाटा लागेको कुरामा जाला, कतै नाफा भएको कुरामा जाला, कहिले कुनै मन्दिरतिर जाला, कहिले कुनै कहाँ जाला। हाम्रो मन यस्तो विचलित मन छ, त्यो एकदम अत्यन्त चञ्चल छ। त्यो चञ्चल जबसम्म यो मन चञ्चल हुन्छ तबसम्म हामीलाई आनन्द हुँदैन र हामीलाई योग भएको हुँदैन, वियोग भइरहेको हुन्छ। कहाँ वियोग भइरहेको छ भन्दा हामीले भगवत नाममा त हामीले मनलाई के गर्यौँ भन्दाखेरि विमुख गर्यौँ, जसले गर्दा हामीलाई के छ भने हामीलाई आनन्द नभइकन हामीलाई दुःख प्राप्ति भइरहेको छ। अनि किन दुःख भयो, किन अशान्ति भयो, किन पीडा भयो, हामी त्यो कुराको के अरे चिन्तन गर्दछौँ। किनकि हाम्रो मन वियोग भएको छ र संसारिक विषयहरूमा, संसारी भावनाहरूमा, संसारबाट नै म आनन्द लिन्छु, त्यहाँ गए आनन्द होला, उहाँ गए आनन्द होला, उसलाई भेटे आनन्द होला, केही सम्पत्ति कमाए आनन्द होला, पद प्रतिष्ठा प्राप्त गरे आनन्द होला, यस्तै कहीँ कुनै देश घुम्न जाँदाखेरि आनन्द होला, तीर्थ जाँदा आनन्द होला। हामी त्यही कुरामा हामी दौडिरहेका छौँ। हामी मात्रै होइन, सम्पूर्ण विश्वका मानवहरू यसै गरी दौडिरहेका छन्। के कारणले भन्दाखेरि मनको कारण। मनले के खोजिरहेको छ त भन्दा आनन्द खोजिरहेको छ, शान्ति खोजिरहेको छ, भगवान्लाई खोजिरहेको छ। तर हामीले हाम्रो मनलाई कता लागेका छौँ त भन्दा जहाँ आनन्द छैन, जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ चेतना छैन, त्यहाँतिर हाम्रो मन गइरहेको छ। जनचेतना भनेर भन्छ। जनचेतना भनेको के त भन्दाखेरि एउटा मानवले अर्को मानवलाई माया गर्नु अथवा उसको कल्याण सम्झनु नै जनचेतना हो। तर जनचेतनामा हाम्रो मन गएको छैन, मनोचेतनामा पनि हाम्रो मन गएको छैन। किन मनोचेतना भनेको मनले विषयहरूमा गएपछि दुःख हुन्छ, परमार्थ परमात्मातिर गएपछि सुख हुन्छ। तर मनले के गर्दा भने विषयलाई नै सुख सम्झेको छ त्यसले, त्यसै कारणले विषयतिर गइरहेको छ, जसले गर्दा दुःख भोगिरहेको छ, पीडा भोगिरहेको छ, उता ईश्वरतर्फ गइरहेको छैन मन। त्यसकारण मनमा चेतना हुनु पर्यो। मनमा के चेतना हुनु पर्यो भन्दाखेरि यो जबसम्म हाम्रो मन स्थिर हुँदैन, स्थिर चञ्चल मनलाई जबसम्म हामी स्थिर गरेर एउटै कुरामा हामी चित्तलाई लगाउन सक्दैनौँ तबसम्म हामीलाई शान्ति नहुने रहेछ। हामीले विषयमा सुख खोजिरहेका रहेछौँ। जहाँ मन चञ्चल छ त्यहाँ सुख खोजिरहेका छौँ, जहाँ स्थिरता छ त्यहाँ हामीलाई विश्वास छैन। किनकि हामीलाई त्यो विश्वास नहुनुको कारण के भने हामीमा अज्ञानता छ, हामीमा चेतना छैन। त्यसै कारणले यो मन के भइसक्यो भने चञ्चल भइरहेछ, हामी दुःखी भइरहेका छौँ। यो मनलाई भगवत भक्तिमा, भगवत भजनमा, भगवानको प्रेममा, भगवानको शान्तिमा हाम्रो मनलाई के अरे हामीले जोड्न सक्यौँ भने अब हामीलाई के हुने भयो? शान्ति हुने भयो, आनन्द हुने भयो, प्रेम हुने भयो। त्यही नै योग हो। योग लगाएर कता लानु पर्यो? संसारी विषयमा हामीले लगाएर योग जोड्ने होइन, परमात्मातिर हाम्रो मनलाई लगेर जोड्नुलाई योग भनेर भनिन्छ। अब योग, अब हाम्रो धर्मशास्त्रमा धेरै कुराहरू छ, धेरै साधनाका विषय छन्, धेरै भक्तिका विषय छन्, कर्मका विषय छन्, ज्ञानका विषय छन्। त यो विभिन्न विषयहरूमध्येमा हामीले हाम्रो मन चित्तलाई कता लैजाने त भन्दाखेरि साधनामा लैजानु पर्यो। किन साधनामा लानु पर्यो? यो मनलाई हामीले कन्ट्रोल गर्नलाई बहुत कठिन छ, धेरै गाह्रो छ। यो अत्यन्तै कठिन अवस्थाले पनि यो भगवानमा मन लाग्न चाहँदैन। किनकि अब भगवानको भजनमा जाउँ न कसैले भन्यो भने होइन भोलि जाउँला भन्छ मान्छेले, किनभने उसको आफ्नो कामले कहिले पनि उसलाई फुर्सद भएको हुँदैन, त्यो काममै उसको मन लागिरहेको हुन्छ। भोलि जाउँला भोलि जाउँला भन्दा भन्दै उसको अन्तिम दिन आइपुग्छ र मर्ने दिन आइपुगेपछि मात्रै तब पनि उसलाई ज्ञान हुँदैन कि मैले भगवानको भजन गर्नुपर्ने आज यो दिन आयो, त्यो त त्यो बेला पनि हुँदैन। त्यसै कारणले यो मनलाई एउटा भगवत भक्तिमा लगाउनको लागि साधना जरुरी छ। त्यो साधना के हो त भने योग हो। योग भगवानमा आफ्नो मनलाई जुडाउनलाई प्रयास गर्नु, प्रयत्न गर्नुलाई योग भनेर भनिन्छ। त्यो प्रयत्न के हो त भन्दा साधना हो, योग साधना हो। योग साधनाले हाम्रो शरीर शारीरिक सुस्वस्थता हुन्छ, शरीर बलवान भएपछि मन पनि बलवान हुन्छ, मन बलवान भएपछि बुद्धिमा पनि एउटा चेतना आउँछ, बुद्धिमा चेतना आएपछि आत्मा चैतन्यता हुन्छ, आत्मा चैतन्यताले हामीलाई कता लैजान्छ भन्दाखेरि स्थिरतातिर लैजान्छ, अशान्ततिर होइन शान्तितिर लैजान्छ, घृणातिर होइन प्रेमतिर लैजान्छ। त्यसैले हामीले योगको अभ्यासद्वारा, प्राणायामको अभ्यासद्वारा, आसनहरूको अभ्यासद्वारा शारीरिक बललाई प्राप्त गर्नु पर्यो, मानसिक बललाई प्राप्त गर्नु पर्यो, आत्मिक बललाई प्राप्त गर्नु, बौद्धिक बललाई प्राप्त गरेर हामीले यो मनको जुन चञ्चलतालाई जित्न पर्दछ। नजितिकन हामी पार हुन सक्दैनौँ। जबसम्म हामीले जित्न सक्दैनौँ तबसम्म हाम्रो योग हुँदैन, वियोग हुन्छ, त्यसकारण दुःख हुन्छ। हामी शान्ति बाहिर खोजिरहेका छौँ, तर त्यो शान्ति हामीभित्रै छ। हाम्रो मनलाई बाहिर लगेको कारणले हामी अशान्तिमा गएका हौँ। त्यो मनलाई हामीले स्थिर भएर स्थिर चित्तले हामी आफैभित्र समावेश गर्ने हो भने, एकाग्र बन्ने हो भने अब हामी आफैभित्र हामीले शान्ति भेट्न सक्छौँ। त्यो प्रेम पनि हामीले आफैभित्र भेट्न सक्छौँ। त्यो भगवानको जुन आनन्द हो त्यो पनि आफैभित्र छ, त्यसैमा समाहित छ। भगवानको चरण कमल यसै हाम्रै हृदयमा बसेको छ। तर हामी मायाको कारणले, अज्ञानताको कारणले हामी बाहिर खोज्दछौँ, बाहिर आनन्द खोज्दछौँ, भित्र आफूभित्र खोज्दैनौँ, आफ्नो शरीरमा खोज्दैनौँ। हरिद्वार भनेर भनिएको छ। हरिद्वार भनेको के हो? हरिद्वार भनेको शरीर हो। हरिद्वार भनेको के हो भन्दाखेरि यो शरीर हो। शरीरलाई हामीले ढकढक्यायौँ भने हरिको द्वार खुल्नेछ, तब तपाईँले हरिको दर्शन पाउनुहुनेछ। त्यसकारण हरिद्वार, यो शरीर रूपी हरिद्वारमा तपाईँले साधना गरेर, अभ्यास गरेर, भजन गरेर, कीर्तन गरेर भगवानमा मन लगाउनु पर्यो। तब तपाईँले आफ्नो शान्ति भेट्न सक्नुहुन्छ, तपाईँको आनन्द भेट्न सक्नुहुन्छ, तपाईँ प्रेम भेट्न सक्नुहुन्छ। तपाईँको संसारमा हामीले जति पनि सुख खोजेका छौँ त्यो कुरा हामीले आफैभित्र पाउन सक्दैछौँ, बाहिर हामीले केही पनि भेट्न सक्दैछौँ। जति संसारमा जति पनि साधकहरूले बाहिर खोजे उनीहरूले भेटेनन्, अन्त्यमा गएर आफैभित्र खोजेपछि मात्रै पाएका छन्। त्यस कारणले योगले आफूभित्र रहेको, आफू आत्मामा रहेको रहस्यलाई खोज्ने प्रयास गर्दछ। त्यो खोज्ने माध्यम दिन्छ, त्यो खोज्ने विद्यालाई दिन्छ, त्यो खोज्ने तरिकालाई दिन्छ, त्यो खोज्ने जस्तै हामी कसैलाई कुराकानी गर्नु पर्यो भने टेलिफोनको के अरे नम्बर दबाउनु पर्छ, तब मात्रै हामी कसैसँग कुरा गर्न सक्छौँ। त्यस्तै त्यो नम्बर आएपछि मात्रै हामी आफूभित्रको चेतनालाई बुझ्न सक्छौँ, आफूभित्रको चैतन्यतालाई जान्न सक्दछौँ, आफूभित्रको भएको जुन आनन्दलाई हामी भेट्न सक्दछौँ। हामी बाहिरी विषयवस्तु काम क्रोध लोभ मोहका सारा विकारहरूमा हामी अल्झिएका हुनाले हामीलाई दुःख भएको, ती सारा कुरा छोडेर हामी लाग्यौँ भने हामी आफूभित्र सबै कुरा भेट्दछौँ। अब हामीले मेरो मेरो भन्छौँ, हाम्रो संसारमा कोही पनि छैन, त्यो आत्मा परमात्मादेखि मेरो कोही पनि छैन। मेरो मेरो भनेपछि एकजना साधुले भन्नुहुन्थ्यो, मेरो मेरो भन्दा मरेगा अरे, तेरो तेरो भने मात्रै तरेगा अरे। त्यसकारण मेरो मेरो भन्दा भन्दै हाम्रो जीवन जान्छ। त्यसकारण मेरो होइन, परमात्मा, यो सब चिज परमात्माबाट आश्रित छ, परमात्मा नै मेरो मेरो हो। मेरो अरू सबै के हुन् त भन्दाखेरि यी मात्र मेरो आश्रय गर्ने, आफ्नो अघिपछि हिँड्ने मात्रै हुन्, मेरा कोही पनि छैनन्। मेरो भनेको उनी परमात्मा परमेश्वर नै मेरो हो भनेर जसले यात्रा गर्दछ उसैले मात्रै शान्ति आनन्द र प्रेम प्राप्त गर्दछ। यसैको अभ्यास गर्ने, यसका प्र्याक्टिकल अभ्यासहरू छन्। योग भन्दाखेरि कस्तो भन्दाखेरि त्यो प्र्याक्टिकल पनि हो, यो के अरे भाषणबाजी मात्रै पनि होइन, प्रवचन मात्रै पनि होइन। यसले अभ्यास गरेर हामीले त्यो प्राण तत्त्वको अभ्यास गरेर शान्ति र आनन्दलाई आफैभित्र खोजेर प्राप्त गर्ने र आफू शान्ति र आनन्दित भएर अरूलाई पनि त्यो मार्ग बताउँदै अरूलाई पनि त्यो शान्ति र आनन्दको स्थितिमा पुर्याउने मार्ग के हो त भन्दा योग हो। योग प्रवचन मात्रै होइन, यो प्र्याक्टिकली विषय हो। यो अभ्यास गरेर मात्रै, अनुभूत गरेर मात्रै पत्ता लगाउने भएको हुनाले हामी सबैले यसलाई प्रयत्न गरी अनुभूत गर्नुहुनेछ भन्ने मेरो हृदयदेखि नै यहाँहरूलाई अनुरोध गर्दै, धेरै लामो चर्चा गरेर केही फाइदा छैन। हामीले आफूले भगवान्को यति राम्रो मिठो भजन भइरहेको ठाउँमा धेरै चर्चा गरेर पुग्दैन।
यसको अन्तिम कुरा के त भन्दाखेरि हामीले सदा सर्वदा मन, चञ्चल मनलाई स्थिर बनाउनतिर कोसिस गरौँ र भगवानको चरण कमलको दर्शन गर्ने कोसिस गरौँ भन्दै मेरो सानो छोटो आफ्नो भगवानको चर्चा, श्रीहरिको लाई प्राप्त गर्ने चर्चाको जुन विद्या छ त्यसको विषयमा छोटो चर्चा गर्ने मौका प्रदान गरिदिनु भएकोमा।